राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीहरूको पर्व दशैं आजदेखि सुरु। कालापानी, लिम्पियाधुरा र लिपुलेखमा जनगणना गर्न माग। निजी क्षेत्रका व्यवसायी संगठनद्वारा एमसीसी पारित गर्न माग। आजदेखि सार्वजनिक गाडीलाई रुट पर्मिट नचाहिने। स्कुटर र ट्रक एक आपसमा जुझ्दा इटहरीमा 2 जनाको मृत्यु। बागमती प्रदेश सरकारले गाडी भाडा बढायो, उपत्यकाको न्यूनतम भाडा 18 रुपैयाँ कायम। र भारतलाई रिझाउन नेपाली काङ्ग्रेसको टोली आज दिल्ली प्रस्थान। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा घर घरमा घटस्थापना गरिँदै सम्बन्धी प्रसङ्ग। आज घटस्थापना। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको पर्व दशैं आजदेखि सुरु भएको छ। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो ठाउँबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। विजया दशमीको दिन दुर्गालाई चढाएर टीका प्रसाद साथै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। यस्तै आज घटस्थापनाको साइत बिहान 11 बजेर 46 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अब कालापानी, लिम्पियाधुरा र लिपुलेखमा जनगणना गर्न माग गरिएको सम्बन्धी प्रसङ्ग। अनेरा सोभियोले कालापानी, लिम्पियाधुरा र लिपुलेख वरिपरिको क्षेत्रमा जनगणना गर्न माग गरेको छ। अनेरा सोभियोका अध्यक्ष सुदेश पराजुलीले आज बुधबार विज्ञप्ति जारी गर्दै चुच्चे नक्सामा समेटिएको दार्चुला जिल्लामा पर्ने महाकाली पारीका गाउँ कालापानी, लिम्पियाधुरा र लिपुलेख वरिपरिका क्षेत्रमा राष्ट्रिय जनगणना गर्न माग गर्नुभयो। विज्ञप्तिमा भनिएको छ, जनगणना गर्न भारतको बाटो भएर जानुपर्ने र यसका लागि पर्याप्त सुरक्षा चुनौती भएकाले सरकारले तत्काल द्विपक्षीय कूटनीतिक वार्ता मार्फत समस्याको समाधान गरी जनगणना गर्न भारतीय बाटो भएर वा नेपालकै हवाई मार्ग प्रयोग गर्ने गरी नेपाली बस्ती र नेपाली नागरिकको सूचीकरण गर्न सुपरिवेक्षक पठाउन जोडदार माग गर्दछौँ। 12औं राष्ट्रिय जनगणना आउँदो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुँदैछ। अब एमसीसी पारित गर्न निजी क्षेत्रको माग सम्बन्धी प्रसङ्ग। निजी क्षेत्रका व्यवसायी संगठनले नेपाल र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू गर्न माग गरेका छन्। बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले एमसीसी पास गर्न माग गरेका हुन्। कोभिड-19 को महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल एमसीसी पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार, सम्पूर्ण राजनीतिक दल एवं सरकारवाला समक्ष आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यस्तै दुई देशबीच भएको सम्झौता अनुसार विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतको काम अझै अघि बढ्न नसकेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अब आजदेखि सार्वजनिक गाडीलाई रुट पर्मिट नचाहिने सम्बन्धी प्रसङ्ग। आजदेखि सार्वजनिक गाडी जुनसुकै रुटमा पनि चल्न पाउने छन्।
दशैंमा आवत जावतलाई सहज बनाउन आजदेखि रुट पर्मिट हटाइएको हो। आजदेखि कोजाग्रत पूर्णिमासम्म सार्वजनिक गाडी जुनसुकै ठाउँमा जान सक्नेछन्। यस्तै सबैभन्दा बढी व्यस्त हुने नारायणघाटदेखि काठमाडौँसम्मको सडकमा ठूला गाडी सञ्चालनमा रोक लगाएको छ। यातायात व्यवस्था विभागका अनुसार खाद्यान्न लगायतका आवश्यक वस्तुहरूको ढुवानी गर्ने साधनलाई भने रोकिने छैन। ट्रेलर लगायतका ठूला गाडीलाई भने कोजाग्रत पूर्णिमासम्म रोक लगाइएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। यो सडक खण्डमा धेरै गाडी ओहोर दोहोर हुने भएकाले ठूला गाडीलाई प्रवेशमा रोक लगाइएको हो। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। सुनसरीको इटहरी उपमहानगरपालिका 16 लायन्स क्लब चोकमा सवारी दुर्घटनामा परेर गैराती दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इनरुवा 2 का 25 वर्षीय सुशान्त भट्टराई र सङ्खुवासभा चिचिला 2 का 20 वर्षीय विभीषण विक रहेको प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 20 प 6747 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 5681 नम्बरको ट्रकले ठक्कर दिँदा दुवैजना गम्भीर घाइते भएका थिए। घाइते दुवैजनालाई उपचारका लागि कोशी अस्पताल विराटनगर लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। अब बागमती प्रदेश सरकारले सार्वजनिक गाडीको भाडा बढाएको सम्बन्धी प्रसङ्ग। बागमती प्रदेश सरकारले सार्वजनिक गाडीको भाडा 23% बढाएको छ। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनको न्यूनतम भाडा 18 रुपैयाँ कायम भएको छ, तर ट्याक्सीको भाडा भने बढाइएको छैन। यातायात व्यवसायीले यो भाडा वृद्धि कम भएको भन्दै असन्तुष्ट जनाएका छन्। उनीहरूले सरकारले भाडा दर संशोधन नगरे आफै भाडा बढाएर लागू गर्ने चेतावनी दिएका छन्। सार्वजनिक गाडीको भाडा बढाउन माग गर्दै यसअघि यातायात व्यवसायीले प्रदर्शन गरेका थिए। उनीहरूले दशैंको मुखैमा गाडी नचलाइदिँदा यात्रुहरू मर्कामा परेका थिए। त्यस लगत्तै बागमती प्रदेश सरकारले कार्तिक 1 गतेदेखि लागू हुने गरी 23% भाडा वृद्धिको निर्णय गरेको हो। र खबरको अन्त्यमा भारतलाई रिझाउन काङ्ग्रेसको टोली दिल्ली जाँदै सम्बन्धी प्रसङ्ग। सत्तारूढ दल नेपाली काङ्ग्रेसको प्रतिनिधि मण्डल आज भारत भ्रमणमा जाने भएको छ। सत्तारूढ भारतीय जनता पार्टी र सरकारसँगको सम्बन्ध सुधारका लागि काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्रमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको 3 सदस्यीय प्रतिनिधि मण्डल नयाँ दिल्ली जान लागेको हो। भारतीय जनता पार्टीका वैदेशिक मामिला विभाग प्रमुख विजय चौथाइवालेको निमन्त्रणामा भारत जान लागेको प्रतिनिधि मण्डलका नेताहरू उदय शमशेर जबरा र अजय चौरासिया समेत रहनुभएको छ। भारतीय जनता पार्टी र सरकारका उच्च पदस्थ अधिकारीहरूसँग भेट गरी दुई पार्टीबीचको सम्बन्ध विकास गर्ने र सरकार सरकारबीचको पनि सम्बन्ध विकासमा सघाउ पुर्याउने गरी भारत भ्रमण जान लागेको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीहरूको पर्व दशैं आजदेखि सुरु। कालापानी, लिम्पियाधुरा र लिपुलेकमा जनगणना गर्न माग। निजी क्षेत्रका व्यवसायी संगठनद्वारा एमसीसी पारित गर्न माग। आजदेखि सार्वजनिक गाडीलाई रुट पर्मिट नचाहिने। स्कुटर र ट्रक एक आपसमा जुझ्दा इटहरीमा 2 जनाको मृत्यु। बागमती प्रदेश सरकारले गाडी भाडा बढायो, उपत्यकाको न्यूनतम भाडा 18 रुपैयाँ कायम। र भारतलाई रिझाउन नेपाली काङ्ग्रेसको टोली आज दिल्ली प्रस्थान। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।